This is the most premium, fun to drive and value for money electric car that I've ever driven in my entire life. यो हो MG को IM6। अहिलेसम्म मैले 300 प्लस किलोमिटर्स यो गाडी मैले कुदाइसकेको छु। यो गाडीको मैले रेन्ज टेस्ट गरिसकेको छु, यो गाडीको मैले एक्सेलरेसन टेस्ट गरिसकेको छु र धेरैवटा फिचर्सहरू पनि ट्राई गरिसकेको छु। र आज म तपाईँहरूलाई यो भिडियोमा ती सबै फिचरहरूको बारेमा एक्सप्लेन गर्नेछु। जुन यो गाडीको अगाडि लोगो देखिरहनु भएको छ, this doesn't looks like MG. कसरी MG को गाडी भयो कि MG भन्ने अर्को पनि ब्रान्ड छ चाइनामा भनेर सोचिरहनु भएको छ भने नो। सायक मोटर्स जुन MG को प्यारेन्ट्स कम्पनी हो, उहाँहरूले चाहिँ MG को अन्तर्गतमा एउटा अर्को प्रिमियम ब्रान्ड ल्याउनु भएको छ, त्यो चाहिँ हो IM। IM stands for Intelligent Emotions. एकदमै हाइटेक फिचर्सदेखि लिएर एकदमै लग्जरी बनाउन खोजिएको छ यो गाडी। जसरी टोयोटाले आफ्नो प्रिमियम ब्रान्डलाई देखाउनको लागि लेक्सस भनेर कम्पनी खोल्यो, त्यसरी नै MGले चाहिँ आफ्नो प्रिमियम ब्रान्डलाई देखाउनको लागि भनेर IM भन्ने कम्पनी खोलेको छ। MG भनेर जस्ट ब्याजिङ चाहिँ यो गाडीको रेयरमा राखिएको छ। MG IM6 जब वर्ल्डभरि लन्च भयो त्यतिखेर चाहिँ एकदमै ठुलो कम्पिटिसन, जुन वर्ल्डको हाइएस्ट सेलिङ इलेक्ट्रिक भेहिकल थियो टेस्लाको मोडल वाई, त्यसको लागि चाहिँ एकदमै ठुलो थ्रेट पर्न गयो। IMले एउटा मात्र गाडी होइन, दुईवटा गाडी लन्च गर्यो, IM5 र IM6। IM5 direct competition with Tesla Model 3 र IM6 direct competition with Tesla Model Y। नेपालमा चाहिँ अहिले दुईवटा मोडल होइन, एउटा मात्र मोडल आएको छ, IM6 मात्र आएको छ। IM5 जुन छ त्यो चाहिँ सेडानवाला मोडल हो, त्यो चाहिँ सायद अब आगामी फ्युचरमा आउन सक्छ या नआउन सक्छ, त्यो चाहिँ भोलिको कुरा हो। जब विश्वभरि IM भन्ने गाडी लन्च भयो त्यतिखेर सबैजना एकदमै धेरै सक भएको थियो यसको पेपरको स्पेक्स देखेर, because जुन यसको हायरवाला भेरिएन्ट छ, सबसे टप मोडल भन्नुहुन्छ जसलाई चाहिँ, त्यसमा चाहिँ एकदमै खतरा खतरा कुराहरू थियो। फर इक्जाम्पल यसको हाइएस्ट चार्जिङ स्पिड थियो वर्ल्ड वाइड नै, जुन चाहिँ 395 किलोवाटको चार्जिङ स्पिड यसले लिन्छ, DC charging speed यसले लिन्छ भनेर भनेको थियो। सँगसँगै 0 to 100 जम्मा 3.5 सेकेन्ड्समा यसले ट्राभल गर्छ भनेर भनेको थियो। झन् यो IM6 नभएर IM5 जुन सेडानवाला भर्जन छ त्यसको कुरा गर्नु छ भने 0 to 100 kilometer per hour त्यसले जम्मा 3.2 सेकेन्ड्समा कभर गर्छ भनेर भनेको थियो। त्यति फास्ट गाडी चाहिँ MG को लन्च भयो भनेर सबैजना हामी सक थिए। हुन त अब वर्ल्ड वाइड नै MG4ले एकदमै राम्रो मार्केट लिइरहेको छ। सँगसँगै अब नेपालमा पनि भर्खर MG S5 पनि राम्रै मार्केट लिइरहेको छ, because हाम्रो नेपालको टेरेनको लागि SUV लुक्समा चाहिँ एकदमै धेरै सुइटेबल भनेर मानिएको छ। तर प्र्याक्टिकलिटी आफ्नो ठाउँमा छ र प्रिमियमनेस आफ्नो ठाउँमा छ। MG को अहिलेसम्म त्यस्तो प्रिमियम गाडी चाहिँ अहिलेसम्म नेपालमा आइपुगेको छैन। प्रिमियमनेस भन्ने बित्तिकै चाहिँ तपाईँको ड्रेसिङ सेन्स र सुजमा पनि डिपेन्ड गर्छ तपाईँ कति प्रिमियम देखिराख्नु भएको छ भनेर। So for that we have shoes from TFT by Ahmadullah. अब यसको लुक्सको कुरा गरौँ। This looks more familiar to us, किनभने कुनै कुनै गाडीहरूबाट अलिकति इन्सपायर्ड भएको जस्तो देखिन्छ। फर इक्जाम्पल मलाई त अब नेपालमा धेरै मैले टेस्ला मोडल वाई देखिरहेको भएर चाहिँ यो जुन कलर छ टाढाबाट हेर्नु पर्दाखेरि र यो लाइट्सलाई इग्नोर गर्नु पर्दाखेरि चाहिँ this looks Tesla Model Y to me. अलिकति मुनिबाट हेर्नु पर्दाखेरि चाहिँ MG को साइबरस्टरको अलिकति DNA चाहिँ यसमा छ जस्तो देखिन्छ यसको डिजाइनमा। पछाडिबाट हेर्नु पर्दाखेरि चाहिँ this car looks more like Aston मार्टिनको design. तपाईँहरूलाई अब भिडियोमा कस्तो देखिरहेको छ थाहा छैन, तर this car is really massive, एकदमै ठुलो गाडी हो यो। र this is an SUV र पेपरमा पनि हेर्नुहुन्छ भने this car is bigger than Tesla Model Y र अरू यसको कम्पिटिसनहरूभन्दा धेरै ठुलो गाडी हो यो। नेपालको एकदमै टाइट गल्लीहरू र एकदमै सानसानो बाटोहरूमा चाहिँ तपाईँहरूलाई भित्र छिराउन अलिकति अप्ठ्यारो हुनसक्छ, तर टर्निङ्सहरूमा या युटर्न गर्नु पऱ्यो भने चाहिँ फेरि जुन सानो गाडीहरू छ नि त्यो छिर्ने ठाउँमा धरी यो गाडी मजाले टर्न हुन्छ। रिजन is यसको फोर व्हिल स्टियरिङ। त्यो भनेको चाहिँ जब हामीले यसको स्टियरिङ व्हिल घुमाउँछौँ यसले चाहिँ अगाडिको चक्का मात्र नघुमाइकन पछाडिको चक्का पनि 6 डिग्रीसम्म टिल्ट गर्न सक्छ। यो चाहिँ एकदमै धेरै सरप्राइजिङ कुरा लागेको थियो हामीलाई। वेल अब साइड वाइज हेर्नु पर्दाखेरि चाहिँ this looks like a coupe र गाडी हेर्नुहुन्छ भने look at the size, massive size हो नि त यो। ब्याट्रीको कुरा गर्नु छ भने this has 75 kilowatt आवरको ब्याट्री, जसले चाहिँ क्लेम गरेको रेन्ज is 450 kilometers approximately. र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नु छ भने this has a massive 185 mmको ground clearance, but wheel base यति ठुलो भइसकेपछि चाहिँ नेपालको बाटोको लागि स्टिल पनि एकदमै धेरै अफ रोडको बाटो जानुहुन्छ भने चाहिँ तपाईँहरूलाई अलिकति प्रब्लम चाहिँ हुनसक्छ। वेल व्हिल बेस जति ठुलो भयो त्यति चाहिँ प्रिमियमनेसमा तपाईँहरूलाई हेल्प हुन्छ र यसको जुन अप्रोच एङ्गल र डिपार्चर एङ्गल छ त्यो पनि अलिकति एङ्गुलर भए तापनि त्यति धेरै चाहिँ तपाईँहरूले पाउनुहुन्न। We have got 21 इन्चको massive tyres अगाडि र पछाडि र look at this beautiful calipers.
यो चाहिँ कन्टिनेन्टलको क्यालिपर्स हो। This is a fixed caliper, 4 piston calipers र यसको जुन एलोय व्हिल्स छ त्यो चाहिँ मलाई एकदम धेरै मनपर्छ। We have got all 4 Pirelli tyres, Pirelli Scorpion tyres, जुन चाहिँ लो प्रोफाइल टायर हो। वेल, यो चाहिँ तपाईँहरूले एकदमै धेरै छिटो चाहिँ चेन्ज गर्नुपर्छ, तर यसको पर्फर्मेन्स चाहिँ एकदमै धेरै राम्रो हुन्छ। टायर्सहरूमा पनि तपाईँहरूले डिफ्रेन्ट डिफ्रेन्ट टाइपको टायरहरू पाउनुहुन्छ। कुनै कुनै चाहिँ कम्युटर सेगमेन्टको टायर हुन्छ भने यो चाहिँ अलिकति पर्फर्मेन्स ओरिएन्टेड टायर हो। अलमोस्ट 25,000 to 30,000 किलोमिटर्समा चाहिँ तपाईँहरूले यो टायरहरू चेन्ज गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा मलाई अलिकति डिजाइनमा कस्तो कस्तो लागेको भनेको चाहिँ यसको जुन कर्भ्सहरू छ त्यो चाहिँ कुनै कुनै ठाउँमा चाहिँ अनइभन छ क्या। जस्तै फर इक्जाम्पल यो ठाउँमा हेर्नुहुन्छ भने यहाँ उठेको छ। हुन त एरोडाइनामिक्सलाई फ्रेन्डली बनाउनको लागि पनि यो गरिएको होला, तर मलाई चाहिँ त्यो झट्टै हेर्ने बित्तिकै ला गाडी कुच्चेको छ कि क्या। अब इन्जिनियर्सहरूले कसरी यसलाई डेभलप गर्नुभएको छ, प्रपर रेन्ज टेस्ट चाहिँ अझै गर्न बाँकी नै छ, यसको एरोडाइनामिक कतिको विन्ड ड्र्याग छ कि छैन भनेर। यो गाडीमा चाहिँ एसी चार्जिङ 11 किलोवाटसम्मको सपोर्ट गर्छ भने डिसी चार्जिङ यसले पेपरमा लेखेको चाहिँ 150 किलोवाटको डिसी चार्जिङ सपोर्ट गर्छ भनेर भनेको छ। त्यो चाहिँ नेपालमा टेस्ट गरेर नै थाहा हुन्छ नेपालको इन्फ्रास्ट्रक्चरले चाहिँ यो गाडीलाई कतिको डिसी फास्ट चार्जिङ सपोर्ट गर्छ। Let's check it out. नेपालको फास्टेस्ट डिसी फास्ट चार्जिङमा ल्याएर यसलाई टेस्ट गर्दैछौँ यसको फास्ट चार्जिङ कति छ भनेर। अनि जति क्लेम गरेको थियो त्यति चाहिँ हामीले पाइरहेको छैन। अब सायद यो चार्जरको फल्ट हो कि गाडीको फल्ट हो त थाहा छैन, तर अहिले हामीले यसलाई डिसी फास्ट चार्ज गर्दाखेरि चाहिँ जम्मा 77.7 किलोवाटमा यो गाडी चार्ज भइरहेको छ। विदिन एन आवर यो गाडी चाहिँ फुल चार्ज हुन्छ। यो गाडीलाई अनलक गर्नको लागि धेरैवटा तरिका छ, तर एकदमै धेरै मलाई मनपर्ने तरिका भनेको चाहिँ फोन की अनलक हो। सो यसमा चाहिँ ब्लुटुथ फोन की अनलक पनि छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले एकचोटि यसलाई कनेक्ट गरिसक्नु भएपछि चाहिँ फोनबाट तपाईँहरूले ब्लुटुथको कनेक्सनबाट यसलाई unlock, lock, power on, power off पनि गर्न सक्नुहुन्छ। फेसिनेटिङ लाग्ने भनेको चाहिँ this frameless doors. आजकल धेरैवटा प्रिमियम गाडीहरूमा यस्तो फ्रेमलेस डोर आउन थालिसकेको छ, which I like very much, तर कुनै कुनैमा चाहिँ अलिकति कच्चा आउन थालेको छ। प्रक्सिमिटी सेन्सरको कुरा गर्नु छ भने हामीले चाहिँ ड्राइभर साइड डोरमा मात्र होइन कि सबै चारवटै डोरमा हामीले पाउँछौँ। अरू गाडीहरूमा यसरी डोरको ह्यान्डल यसरी तानिराख्नुपर्छ होइन, यसरी जोडले तानिराख्नुपर्छ नि त ह्यान्डललाई। सो यसमा चाहिँ के गर्नु पर्दैन, जस्ट आफ्नो हातलाई यहाँ नजिक लग्यो भने यो गाडी आफै खुल्छ, which means door ह्यान्डललाई नतानिकन आफ्नो जस्ट फिङ्गर्सलाई यहाँ डोर ह्यान्डलभित्र छिराउनुहोस् र यसको डोर आफै बाहिर आउँछ। वेल, अब पछाडिपट्टिको लुक्स हेर्नुहुन्छ भने it looks very very beautiful and अनि अलिकति एस्टन मार्टिनको पनि लुक्स आउँछ। आइएमको लोगो छ, यसको जुन आईको डट छ त्यसमा तपाईँले प्रेस गर्नुपर्ने हुन्छ यसको बुट स्पेस खोल्नको लागि। Boot space is very big, एउटा बिग साइज एसयुभीको चाहिँ बुट स्पेस तपाईँले यसमा पाउनुहुन्छ, not huge like Tesla Model Y. We have got extended boot, यहाँ तल पनि लेग यसरी स्विङ गरेर पनि क्लोज गर्न सक्नुहुन्छ। Let's check it out. Crab mode कस्तो हुँदो रहेछ त? क्र्याब मोड गर्ने बित्तिकै गाडीको स्टियरिङ will चाहिँ टाइट हुँदो रहेछ। कहाँ काम लाग्छ मलाई थाहा छैन होइन, कस्तो अजकल्टो फिल हुने कि। I don't know, मैले जिन्दगीमा यो गाडी किनेपछि यो क्र्याब मोड कहिले युज गर्छु गर्दिनँ थाहा छैन होइन, तर अनि स्टियरिङ will पनि लास्टै साह्रो हुँदो रहेछ। अलराइट, रेन्ज टेस्टको लागि चाहिँ हामीले अब यो गाडीलाई अलमोस्ट 100 किलोमिटर्स कुदाउन लागेको छौँ र टायर प्रेसर चाहिँ हामीले एकदमै स्ट्यान्डर्ड राखेको छौँ, जति यो गाडीले स्ट्यान्डर्ड भनेर भनेको छ। जस्तै अगाडि चाहिँ 2.6 बार्स छ भने पछाडि चाहिँ 2.8 बार्स छ। हामीले यो गाडीमा चारजना लिएर हिँड्नेछौँ। हामीले ट्रिपलाई रिसेट गरिदिन्छौँ, क्युमुलेटेड माइलेज रिसेट। यसको ओडोमिटर रिडिङ छ, त्यसको चाहिँ किलोमिटर्स भनेको चाहिँ 314 किलोमिटर्समा चाहिँ ओडोमिटरमा देखाइरहेछ। ब्याट्री पर्सेन्टेज कुरा गर्नु छ भने 57%मा अहिले हामी छौँ। टेम्परेचर एकदमै गर्मी छ, अलमोस्ट 30 डिग्री देखाइरहेको छ बाहिरको टेम्परेचर। सो त्यही भएर हामीले भित्रको टेम्परेचरलाई चाहिँ 24 डिग्रीमा सेट गरेर एसीको फ्लोलाई अटोमेटिक राखेको छौँ। र रुटको कुरा गर्नु छ भने चाहिँ हाम्रो यो जुन यात्रा छ त्यो चाहिँ 50 किलोमिटर्स टु एन्ड फ्रो हुनेछ। तल जाँदाखेरि अलिकति डाउन हिल डाउन हिल छ भने त्यहीबाट हामी अप हिल पनि आउनेछौँ र त्यो भइसकेपछि चाहिँ एभरेजमा रेन्ज कति दिन्छ भनेर क्यालकुलेट भइ नै हाल्छ। 75 किलोवाट आवरको एलएफपी ब्याट्री यसमा राखिएको छ, जसले चाहिँ क्लेम्ड रेन्ज डब्लुएलटिपीको चाहिँ 450 किलोमिटर्स एक चार्जमा दिन्छ भनेर भनेको छ। एउटा कुरा मैले नोटिस गरेको चाहिँ यो गाडीमा खासै रिजेनेरेटिभ पावर चाहिँ राम्रो छैन रहेछ। सो क्विक अपडेट दिनु पर्दाखेरि अब फ्ल्याट ल्यान्डमा आइसकेको छौँ। तराईको फ्ल्याट ल्यान्डमा अलमोस्ट 3% अहिले पनि कन्ज्युम भइसकेको छ गाडीले। 21 किलोमिटर्स हामी हिँडिसकेका छौँ। अब यो चाहिँ अलिकति डाउन हिल डाउन हिल धेरै भएको भएर हो। अब स्ट्रेट बाटो छ, अब प्रपर रेन्ज टेस्ट चाहिँ अब हुन्छ। स्पिड चाहिँ हाम्रो नर्मल हुनेछ, 70 80 90 हुनेछ। रियली रिक्वेस्ट you guys, यही तपाईँहरूसँग सनरुफ भएको गाडी छ भने बच्चाहरूले यसरी ननिकाल्नु होला, त्यो पनि हाई स्पिडमा के, हाई स्पिडमा हाइवेमा प्लिज यस्तो हरकत चाहिँ कदापि नगर्नु होला। यस्तो हाइवेमा जहाँ चाहिँ सडन ब्रेक जुन बेला पनि लाउन पर्ने हुनसक्छ, अरूले आएर हानिदिने चान्सेसहरू धेरै हुन्छ, त्यस्तो ठाउँमा चाहिँ यसरी बच्चालाई बाहिर निकाल्नु भनेको चाहिँ हाई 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 रिस्क हो क्या। So this car being a luxury car, यसमा चाहिँ अब सनरुफ छैन। आजकल सनरुफको जमाना गइसकेको छ, सायद त्यो सेफ्टी रिजनले गर्दाखेरि पनि होला। र अहिले धेरैमा चाहिँ सनसेड या भनौँ मुनरुफ, यो जुन माथि तपाईँ देखिरहनु भएको छ प्यानोरामिक मुनरुफ पाउनुहुन्छ यस्तो लग्जरी गाडीहरूमा चाहिँ। ट्रेन्डको स्टार्टिङ चाहिँ टेस्लाले नै गरे होला। जतिसुकै हिट रेडिएट गर्छ भने पनि बाहिरबाट हिट आइ नै हाल्छ क्या। We have travel almost 29 kilometers, right? अब चाहिँ केही समय स्ट्रेट बाटो आउँछ, so we are gonna test the acceleration. त्यसको लागि ड्राइभिङमा गएर स्पोर्ट्स मोडमा हालौँ। Let's see है त म्याक्सिमम् स्पिड कति जाँदो रहेछ। 135, 168, 171, 173, 177। भयो, अझै जान्थ्यो होला बेसी नै, because thrust अझै नै आइरहेको थियो, तर अलिकति बिजी स्ट्रिट थियो। मलाई गाडीहरूमा प्रब्लम छैन, तर यहाँको बाइकहरूमा चाहिँ प्रब्लम छ कि, because यिनीहरूलाई लेनको खासै मतलब हुँदैन, यिनीहरू सेट सेट अगाडि आइदिन्छ। त्यही भएर मैले स्लो डाउन गरिहालेँ। जस्ट 178 भनेपछि चाहिँ नेपालको बाटोलाई it's more than more than more than enough, because बाटो नै छैन। हुन त क्लेम गरेको I think 200 kilometers per hour जान्छ भनेर भन्छ होइन। अब 177 हामी नै गइसक्यौँ, अलमोस्ट 180 भनेपछि त इजिली जान्नुपर्ने हो। यस्तो हुन्छ नि, त्यो छैन है, because एकदमै लग्जरीमा फोकस भएको छ क्या, जति भन्दा नि हुँदैन। This car is more focus on luxury than sportiness. जुन इलेक्ट्रिक गाडीमा 109 किलोवाटको मोटर भइसकेपछि जुन जर्कवाला हुन्थ्यो, त्यो चाहिँ स्टिल पनि मैले स्पोर्ट्स मोडमा नै फिल गरिनँ। जस्तै अब फेरि एकचोटि स्पोर्ट्स मोडमा हालौँ अनि यहाँबाट यसलाई ओभरटेक गरौँ है त। छैन क्या, पावरको ग्राफ छ नि त्यो चाहिँ वेल मेन्टेन भएर गएको छ। स्ट्रेट बाटो आइसकेको छ र लेन पनि अलिअलि देखिरहेको छ। We are gonna test the MG Pilot over here. MG Pilot activate गर्नको लागि चाहिँ हामीले यहाँबाट जुन यो गियर लिभर छ त्यसलाई चाहिँ फुल डाउन प्रेस गर्नुपर्छ। त्यो भइसकेपछि पाइलट एक्टिभेटेड भनेर देखाइरहेछ। त्यो हुने बित्तिकै अब एक्सेलरेसन, ब्रेकिङ र जुन यो स्टियरिङ छ त्यो सबै कन्ट्रोल गरिरहेको छ गाडीले बाई इटसेल्फ। हामीले 65 किलोमिटर पर आवरको स्पिडमा राखिदिइसकेको छौँ र अगाडि ट्र्याक्टरले स्लो गरिरहेको भएर गाडी आफै स्लो भइरहेको छ। त्यो ट्र्याक्टर चाहिँ अलिकति लेन आदि यतातिर छ क्या, सो त्यही भएर नै अब इफ यो लेन क्लियर भएको भए त जान्थ्यो होला। अब यतातिरबाट जाउँदो रहेछ है, त्यो ट्र्याक्टरले छोडेन। सो फेरि एक्टिभेट गरिसकेको छु। अब यहाँ टर्निङ छ एउटा, let's see घुमाउँछ कि घुमाउँदैन। घुमायो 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 घुमायो, घुमाइरहेछ घुमाइरहेछ, घुमायो। Good, nice. Motorcycle फेरि हाम्रो लेनको आधी आधीमा आइरहेछ। अब फेरि ब्रेक लाउनु पर्ने हो यसले। लाग्यो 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 लाग्यो, ठिक छ ठिक छ, एकछिन सत्तो गएको थियो। सो जुन यो पेडल सिफ्टर छ एड्याप्टिभ क्रुज कन्ट्रोलको लागि रहेछ। मलाई यसमा अझै एउटा भइदिए हुन्थ्यो जस्तो लागेको फिचर भनेको चाहिँ लेन चेन्जिङवाला फिचर हो अटोमेटिक ड्राइभिङमा। जस्तै अब हिँडिरहेको छु म होइन, अनि त्यसपछि अब मलाई लेन चेन्ज गर्नु पऱ्यो भने मैले राइट साइडको बत्ती बाल्ने बित्तिकै यसरी चेन्ज होस् आफै, तर भएको छैन। हाम्रो रेन्ज टेस्ट चाहिँ फाइनली सकिसकेको छ र गाडीलाई हामीले धेरै कुदाएनौँ। अहिले यो गाडी 30%मा छ र हामीले स्टार्ट गर्दाखेरि 57%मा थियो। 27% चाहिँ यो गाडीले कभर गरिसकेको छ र त्यो 27%को ब्याट्री कन्जम्सनमा यो गाडी ट्राभल गरेको भनेको अलमोस्ट 119 किलोमिटर ट्राभल गरिसकेको छ। जुन एभरेज ब्याट्री कन्जम्सन थियो त्यो चाहिँ 15 kilowatt hour per 100 kilometer देखाइरहेको थियो। अरू गाडीहरू रेन्ज टेस्ट गर्दाखेरि चाहिँ अलिकति बेसी पाइरहेको हुन्थेँ, अलमोस्ट 12 किलोवाट आवर, 13 किलोवाट आवर पाइरहेको हुन्थ्यो भने यसलाई चाहिँ मैले एकदमै नै रफली कुदाएको भएर 15 किलोवाट आवरसम्म गएको छ यो। र सिधा बाटोमा मैले नोटिस गरेको सिधा बाटोमा चाहिँ यो घटेर 10 भन्दा कम घट्दो रहेछ। र यो सबैलाई समरी गर्नु पर्दाखेरि चाहिँ गाडीले अहिले हामीलाई रेन्ज दिएको भनेको चाहिँ 440 किलोमिटरको रेन्ज दिएको छ, अलमोस्ट अराउन्ड 440 किलोमिटर हो होइन। तपाईँको ड्राइभिङ स्टाइल यदि यो मभन्दा नि अझै राम्रो छ र बिस्तारै एकदमै बचाएर कुदाउनुहुन्छ भने योभन्दा नि बेसी तपाईँले पाउन सक्नुहुन्छ। यो बिचको आर्मरेस्टमा चाहिँ यहाँनिर रहेछ कप होल्डर होइन। कपलाई राखेर यसरी यसरी क्लोज गर्दाखेरि यसरी ठोकिँदो रहेछ, के भएछ भनेर भनेको त यसको एउटा एडिसनल फिचर पनि रहेछ कि आर्मरेस्ट छ, यसलाई चाहिँ तपाईँले यसरी पछाडि सार्न मिल्दो रहेछ कि, सो अगाडि पछाडि सार्न मिल्दो रहेछ। एनदर थिङ is यो दुइटै सिट हिटेड एन्ड कुल्ड भएको भएर चाहिँ एकदम गर्मीमा पनि चिसो भित्र सिटबाट फ्यान चलाएर हामी अगाडि बस्ने मान्छेहरू चाहिँ आनन्दले हिँड्दैछौँ। यो मजा चाहिँ पछाडि बस्ने मान्छेहरूले पाउनु भएको छैन, because पछाडि चाहिँ हिटेड सिट्स मात्र रहेछ, पछाडि कुल्ड सिट्स चाहिँ छैन। कुदाउनुभन्दा अगाडि चाहिँ मलाई के लागिरहेको थियो भने जस्तै अब फोर will steering छ नि, त्यो चाहिँ अब क्र्याब मोडको लागि युटर्न गर्नको लागि मात्र होला जस्तो लागिरहेको थियो, तर यो चाहिँ नर्मल ड्राइभिङमा पनि यो फिल हुँदो रहेछ क्या। पछाडिको चाहिँ एभ्री टाइम घुम्दो रहेछ, यसरी घुम्छ कि you will feel like यो गाडी यति ठुलो भए तापनि एकदम सानो गाडी कुदाइरहेको जस्तो फिल हुन्छ क्या। टर्निङ गर्दाखेरि त्यस्तो धेरै यत्रो ठुलो हुन्छ नि, यो वेलै कुदा जस्तो हुन्छ नि त बाहिरबाट, तर भित्र त्यस्तो फिल नहुने। स्टियरिङ will जुन छ त्यसको फिल पनि अलिकति फरक छ, स्टियर बाई वायर नभएको कारणले गर्दाखेरि होला। अब अहिले नयाँ टेस्लाको गाडीहरूमा चाहिँ स्टियर बाई वायर स्टियरिङ पनि आइसकेको छ। That's the reason why four wheel steering भएर अलिकति हार्ड चाहिँ फिल हुन्छ तपाईँहरूलाई क्र्याब मोडमा र युटर्नहरू गर्दाखेरि क्या, because चारवटै चक्का अलिक घुमाउनु पर्छ नि त। सो त्यही भएर पनि अन पेपर्स मात्र होइन, यो गाडी चाहिँ साँच्चीकै नै कम्फोर्टेबल छ। मलाई मन परेको भने चाहिँ ब्रेक पेडलको फोर्स पनि मिलाउनु मिल्दो रहेछ नि त। सो त्यो भयो भने अझ बेटर हुन्छ कि, because कन्टिनेन्टलको जुन यो 4 पिस्टन फिक्स्ड क्यालिपरवाला ब्रेक छ त्यो चाहिँ एकदमै स्पोर्ट्स भेहिकलहरूमा युज हुन्छ, स्पोर्ट्स कारहरूमा युज हुन्छ, हाई स्पिडको लागि युज हुन्छ। तर हामी अब लग्जरी पारामा हिँड्नु छ भने त्यही ब्रेकलाई नै ट्युन गरेर एकदमै बिस्तारै लाउने बनाउन मिल्नेवाला फिचर चाहिँ मलाई I like the most. मैले एउटा कुरा फिल गरेको, यो गाडीमा त्यस्तो धेरै इनर्जी रिकभरी चाहिँ नहुँदो रहेछ, जुन चाहिँ रिजेनेरेटिभ ब्रेकिङ भन्छ हामीले, त्यो चाहिँ यो गाडीमा त्यति धेरै चाहिँ छैन रहेछ। एमजीले जानी जानी नै आफ्नो रिजेनेरेटिभ पावर कम गरेको भनेर भनिरहेको थियो, because अब उनीहरूलाई यो गाडीमा धेरै रेन्ज भन्दा पनि कम्फर्ट बढी फोकस गरेको भएर, किनभने फर्स्ट फर्स्ट टाइम इलेक्ट्रिक गाडीमा चढ्दाखेरि चाहिँ भोमिट आउने होइन, टाउको घुम्ने, टाउको दुख्ने जस्तो हुन्छ। अरूभन्दा चाहिँ यसमा अलिक कम हुँदो रहेछ। जस्तै एक दुई दुई लेन, 2.5 लेन छ होइन यो बाटो। सो 2.5 लेनमा हामी सबसे एजमा जान्छौँ र एक फन्कोमा घुमाउनु ट्राई गर्छौँ। हामीले आफ्नो स्टियरिङ विललाई फुल घुमाइदिइसकेका छौँ र साइड लाइट हालौँ, पछाडि गाडी आएको छैन, आइरहेको छ। One thing I don't like about this vehicle is पछाडिको जुन रियर भ्यू मिरर छ त्यो चाहिँ एकदम भिजिबिलिटी कम रहेछ। यहाँ चाहिँ घुम्यो ल, 2.5 लेनको बाटो भयो भने चाहिँ मजाले घुम्दो रहेछ। यसलाई चाहिँ खास यसरी फोल्ड गरेर तपाईँहरू आनन्दले बसिदिनु भनेर यसरी फोल्ड गर्नेवाला सिस्टम ल्याएको रहेछ। यो चाहिँ नयाँ सिस्टम रे होइन, अनि यो तपाईँहरूलाई चाहिँदैन, क्यामेराबाट सबै हेर्नु भनेर भन्छ, तर अब हाम्रो बानी त्यही त हो। रियर भ्यू मिररमा चाहिँ तपाईँहरू यसरी चाहिँ नहिँड्नु भनेर सजेस्ट गर्छु म। एटलिस्ट भयो भने यो खोलेर चाहिँ हिँड्नु होला। सो we have 2.5 लेनको बाटो, आफ्नो लेनमा हामी एकदमै च्यापेर बसेका छौँ। जस्तै एज you can C यहाँबाट देखिरहेको चाहिँ छैन, एकदमै च्यापेर बसेका छौँ र फुल स्टियरिङ will turn गरिदिइसकेको छु मैले। अब घुम्छ घुम्दैन हेर है त, घुम्यो। किनभने यो ठुलो गाडी छ नि त, एकदम ठुलो म्यासिभ गाडी छ। इभन टेस्लाको मोडल why भन्दा पनि ठुलो छ यसको डाइमेन्सन्स हेर्नु हो भने। छोटो ठाउँमा पनि घुम्नु भनेको it's a very good thing. Four wheel steering भएको फाइदा चाहिँ त्यो हो। एउटा म डिसएडभान्टेज पनि भनिदिइहाल्छु फोर will स्टियरिङको, अहिले नै तपाईँहरूलाई रिमाइन्ड गरिदिइहाल्छु। 75 ल्याक्सको गाडी हो नि त, सो एक त तपाईँहरू अलिक प्रिमियम सेगमेन्टमै पर्नुभयो इफ यो गाडी किन्नुभयो भने, तर प्रिमियम सेगमेन्टमा हुन साथसाथै अब केही एक्सिडेन्ट भयो, गाडीको पछाडिको स्टियरिङ विलमा पनि केही असर पऱ्यो भने चाहिँ खर्च चाहिँ धेरै आउँछ जस्तो लाग्छ मलाई। गाडीको जुन ब्याट्री छ त्यो पनि एकदमै ठुलो छ, 75 किलोवाट आवरको ब्याट्री, त्यसको वेट पनि धेरै हुन्छ किनकि त्यो LFP battery हो। इभन स्पोर्ट्स मोड राखेर पनि यसले चाहिँ 415 न्युटन मिटर अफ टर्क निकाल्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब अलिकति अफ रोडमा पनि ट्राई गर्दैछौँ हामीले। यो चाहिँ कस्तो भन्दाखेरि ढुङ्गा ओछ्याएको बाटो हो। सस्पेन्सनको कुरा गर्नु छ भने it's a very stiff suspension, त्यो लचक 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 हुने खालको चाहिँ छैन। तपाईँको ठुल्ठुलो ढुङ्गा त होइन, सानो सानो जुन ढुङ्गाहरू ग्राभलहरू हुन्छ नि त्यसमा चाहिँ एकदमै मजाले ब्ररर निस्किहाल्छ। सस्पेन्सन अलिकति हार्ड भइसकेपछि फाइदा चाहिँ के हुन्छ भन्दाखेरि पछाडि मान्छे बसोस् या नबसोस्, यस्तो बम्पीवाला ठाउँ हुन्छ नि त्यहाँ चाहिँ कचाक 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 गरेर उफार्दैन क्या। जुन स्क्रिनको भिजिबिलिटी छ because we have a very long screen होइन, अनि ठिक छ गाडी ठिक छ, स्क्रिनहरू ठिक छ, राखेको पोजिसन ठिक छ, तर युट्युब, स्पोटिफाई, टिकटक चलाउनको लागि चाहिँ हामीसँग यो स्क्रिनबाट मात्रै मिल्छ क्या। सो यो स्क्रिन चाहिँ कस्तो भन्दाखेरि पुरै एकदमै वाइड छ होइन, अनि 16:9 नभइसक्दाखेरि अनि वाइड भइसक्दाखेरि चाहिँ युट्युब प्ले हुँदाखेरि चाहिँ साइड साइडमा कट भएर आउँछ र एकदम सानो स्क्रिन जस्तो देखिन्छ कि युट्युब प्ले गर्दाखेरि। तिनवटा स्क्रिनमा यो स्प्लिट गरिएको छ र जब हामीले साइड लाइट बाल्छौँ नि होइन, क्यामराहरू पनि अन हुन्छ स्क्रिनमा। लेफ्ट साइडको साइड लाइट बाल्दाखेरि चाहिँ यहाँ क्यामेरा अन हुन्छ भने राइट साइडको साइड लाइट बाल्दाखेरि चाहिँ यतापट्टि साइड क्यामेरा अन हुन्छ कि यहाँतिर। धेरै मान्छेहरूको रिभ्युजमा चाहिँ यो स्टियरिङ विलले स्क्रिनलाई छेक्छ भनेर भन्ने हुन्थ्यो, खासै चाहिँ छेकेको चाहिँ छैन। जाडो या टेम्परेचरलाई मेन्टेन गर्नको लागि चाहिँ एसीको फ्लो जुन भेन्टहरू छ नि त्यो चाहिँ म्यानुअल छैन, सबै कुरा तपाईँहरूले यो डिजिटली स्क्रिनमै गर्नुपर्ने हुन्छ। एसी अन गर्ने, एसी अफ गर्ने, एसी कतापट्टि फर्काउँछ त्यो हेर्नलाई। सो यही स्क्रिनमा गएर तपाईँहरूले हातले यसरी नै एडजस्ट गर्नुपर्ने हुन्छ एसीको फ्लो कतातिर गइरहेको छ भनेर। मेमोराइज गर्नको लागि चाहिँ फिजिकल बटन्सहरू भयो भने चाहिँ मलाई अलिक सजिलो लाग्छ, नभए गाडीहरूमा यो धेरै नै टेकी भइदियो भने चाहिँ मलाई झ्याउ लाग्छ कि। सो फिजिकल बटन्स चाहिँ छैन, अलिकति सजिलो गर्नको लागि चाहिँ उहाँहरूले मोसन जेस्चर्सहरू हाल्नु भएको रहेछ। जस्तै फर इक्जाम्पल दुईवटा औँलाले स्क्रिनमा थिचेर, जस्तै अब तपाईँ जहाँ जुन पनि स्क्रिनमा हुनुहुन्छ भने पनि दुईवटा औँलाले थिचेर यसलाई स्लाइड गर्नुभयो भने चाहिँ टेम्परेचरलाई तपाईँले यसरी एडजस्ट गर्न सक्नुहुन्छ। दुईवटा औँलाले थिचेर तलमाथि गर्नुभयो भने चाहिँ टेम्परेचर एडजस्ट हुन्छ भने दुईवटा औँलाले साइड वाइज गर्नुभयो भने चाहिँ फ्यानको स्पिडलाई तपाईँले जेस्चर्सबाट कन्ट्रोल गर्न सक्नुहुन्छ दुईवटा औँलाले। तर नर्मली आउँदैन, यो अलिक झ्याउ छ रहेछ। फिजिकल बटन्स पनि अलिक दिँदै हुन्थ्यो कि यहाँ यत्रो ठाउँ छ होइन। एट लास्ट यदि तपाईँहरू मलाई सोध्नुहुन्छ is this vehicle really that value for money भनेर भन्नुहुन्छ भने प्राइस चाहिँ यसको 75 ल्याक्स छ र 75 ल्याक्सको अन्डरमा आएको यो गाडी जुन चाहिँ 109 किलोवाटको मोटरमा भएर आएको छ, फोर will steering भएको मैले अहिलेसम्म नेपालमा देखेको थिएन, सो रियर will ड्राइभमा आएको छ।
लिथियम आयन फोस्फेट ब्याट्रीमा पनि 75 किलोवाट आवरको ब्याट्री भएर आएको छ, जसले चाहिँ केही नभए पनि हाम्रो टेस्टमा चाहिँ हामीलाई 450 किलोमिटर्स चाहिँ मजाले एकदमै ऱ्यापिड एसिलेसन गरेर, ऱ्यापिड ब्रेकिङ गरेर, रिजेन खासै युज नगरिकन फुल एसीमा पनि मजाले दिएको छ। सो त्यो सबै हेर्दाखेरि र लग्जरी फिचर हेर्दाखेरि र फन टु ड्राइभ हेर्दाखेरि चाहिँ I think त्यो पैसाको लागि चाहिँ this car really deserves high tech high एन्डको गाडीहरूको जस्तो टेस्लाको मोडल वाईहरू जस्तो, जस्तो अडी जस्तो, जस्तो पोर्से जस्तो पनि पावर भएको यो गाडी आउन सक्थ्यो। तर नेपालमा आएको भए चाहिँ एकदम धेरै महँगो पर्थ्यो। त्यही भएर नै 109 किलो वाटको मोटरमा यो भएर आएको छ। 109 किलो वाटको मोटरमा भएर आइसकेपछि चाहिँ this car is not a performance car anymore, this is a luxury car. एकदमै कम्फर्टमा ध्यान दिएर, यसको सिट्सहरूको कम्फर्टमा ध्यान दिएर, यसको ड्राइभिङको एक्सपिरियन्सको कम्फर्टमा ध्यान दिएर चाहिँ I think this can be a good option for you in that price point. यही नै थियो IM6 को review. Hope you guys liked it. See you guys in the next video. Bye bye and take care.